सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाममा। आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। सदा सर्वदा आफ्नो कार्यलाई पछाडि राख्दै ईश्वरको कार्यमा हमेसा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि म शीश झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनलाई विभिन्न मिठो धुन बजाएर उत्साहित बनाउनुहुने म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक स्थानमा पुर्याउन सफल हुनुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी परमेश्वर हुनुहुन्छ, परमेश्वरमा केही कुरा पनि असम्भव छैन भनेर ईश्वरप्रति एउटा दिलो दलिलो विश्वास बोकेर यो स्थानमा वचनको लागि पाल्नुहुने हजुरहरू सम्पूर्णलाई पनि शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आज शनिबारको दिन परमात्मा परमेश्वरको आशिष थाप्ने दिन। यो आशिष सही ठाउँमा परेन भने हाम्रो जीवनमा उन्नति आउँदैन भन्ने कुरा हामीलाई गवाईले प्रष्ट पारिसकेको छ। त्यसैले सर्वशक्तिमान परमात्मा परमेश्वरले हामीलाई विश्वास गरेर दिनुभएको आशिष सही स्थानमा पर्नुपर्छ, अनि मात्रै तपाईँ हाम्रो सम्पूर्ण समस्याको समाधान सर्वशक्तिमान परमात्मा परमेश्वरले गर्नुहुन्छ। परमेश्वर त्यो शक्ति छ, परमेश्वरसँग त्यो बुद्धि छ। सर्वशक्तिमान परमात्मा परमेश्वरले हामीलाई वचनमा पनि प्रष्ट भन्नुभएको छ, मेरो सन्तान तेरो चाल मेरो चाल होइन, तेरो बुद्धि मेरो बुद्धि होइन, तेरो चाल मेरो चाल हजारौं किलोमिटर भन्दा पनि फरक होला, तेरो बुद्धि मेरो बुद्धि भन्दा कैयौँ गुणा फरक होला। त्यसैले सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, आत्माको शान्ति र शरीरको उद्धारको निम्ति बुद्धिले होइन आत्मिक भावनाले कार्य गर्नुपर्छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा बुद्धि चलाए त 20-30 वर्ष हेरियो नि त, बुद्धि चलाइयो, दिमाग चलाइयो, यसो गरे हुन्छ कि उसो गरे हुन्छ, यता गए हुन्छ कि त्यता गए हुन्छ भनेर बुद्धि दिमाग खाएर बीसौँ वर्ष मेहनत गरियो। तर जति मेहनत गरिए पनि ती सबै के भएका थिए भन्दा शून्य भएका थिए। आज तपाईँले विश्वास गर्नुभएको परमेश्वरसँग तपाईँको आत्माले माग्नुहोस्, आज तपाईँको शून्य जीवनमा एक थपेर 10को संज्ञा दिने काम सर्वशक्तिमान परमात्मा परमेश्वरले गर्नुभएको छ। जब तपाईँ परमेश्वरको राज्यमा सुरुको स्थानमा हुनुहुन्छ, सुरुको अवस्थामा हुनुहुन्छ भने जिरो जीवनमा एक थप्ने ईश्वरले अब तपाईँको जीवनमा एक थप्ने ईश्वरले भोलि 5 पनि मजाले थप्नुहुन्छ। यो हो सर्वशक्तिमान परमात्मा परमेश्वरको आशिष। जब हामी ईश्वरमा शून्य थियौँ नि, विश्वास गर्न हामीलाई पटक्कै मन लाग्थेन। कतै कतै तपाईँ हामी सबैलाई सुनेका थियौँ, ईश्वरलाई पूजा, ईश्वरलाई मान, ईश्वरलाई पूजा, ईश्वरलाई मान भनिन्थ्यो। तर तपाईँ हाम्रो ईश्वर हरेक चिज हुन सक्थ्यो, एबिसी। हिजोको दिनमा एलाई बीलाई सीलाई ईश्वर भनेर मान्यौँ, तकदिरलाई ठोकाउँदै रुँदै कराउँदै चिच्चाएर आफैलाई अभागी ठान्यौँ। म त कर्मै खोटी रहेछु, मेरो जिन्दगी नै यस्तै रहेछ, अब आत्मा खोलेर बाँच्न त पाइनँ, म कमसेकम धोको खोलेर मर्न त पाऊ, धोको फेरेर मर्न त पाऊ। आशिष माग्दा नपाउने, मृत्यु पाउँदा नपाउने, जिन्दगी त एउटा परामा फलेको फर्सी झैँ भएको थियो, अप्ठ्यारोमा फलेको फर्सी जस्तै भएको थियो। न सुख र आनन्दले आत्मा खोलेर जिउन पाएका थियौँ, न सुख र आनन्दले कुनै दिन त्यो दुःख सहन नसक्दा म मर्छु भन्दा न मर्न पाएका थियौँ। यता पनि थिएन, त्यता पनि थिएन, बिचमा कक्कारको ढुङ्गा चाहिँ सर्वशक्तिमान शैतानले तपाईँ हाम्रो जीवन अड्काइराखेको थियो, अल्झाइराखेको थियो भने तपाईँ हामीले जुन दिन रोमी 10:9 अङ्गीकार गरेर विश्वास गर्यौँ, सम्पूर्ण बाधा अडचन रुकावटलाई मसीमा भन्दा सजिलै चट पारेर ईश्वरले आज आशीर्वाद दिनुभयो। आज हामीले त्यही ईश्वरले दिनुभएको आशीर्वादको बयान गऱ्यौँ, आशीर्वादको प्रशंसा गऱ्यौँ, ताकि हिजोको जीवनमा मेरो जस्तै दुःख भोग्नेहरूले मेरो जीवनमा परमेश्वरले दिनुभएको आशीर्वाद, सुख शान्ति समृद्धिका यी गवाईले कतै म जस्तै दुःखमा परेकाहरूलाई दबाई होस्। आज तिनै गवाईले तपाईँ हाम्रो जीवनमा दबाई बनेर काम गरेको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा हिजोको दिनमा तपाईँ हामी मालिक बिनाको जीवन थियो, आफ्नै जीवन थियो। जब तपाईँ हामीले सर्वश्रेष्ठ परमपिता परमेश्वर यो जगतकै मालिक तिनीहरूको सृष्टिकर्तामा भरोसा गर्यौँ, आज मालिक बिनाको जिन्दगी निकै सफल अनि सरल सर्वशक्तिमान परमात्मा परमेश्वरले बनाउनु भएको छ। यसमा पनि अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको जीवनमा मालिक भयो भने जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि जीवनलाई सरल बनाइदिनुहुन्छ भने एउटा गतिलो उदाहरण, एउटा दृष्टान्तमा म हजुरहरूलाई पेश गर्न चाहन्छु। ध्यान दिएर सुन्नुहोला। एकजना किसान जसले आफ्नो खेतीपातीको कामको अलावा एउटा गाई पाल्नु भएको थियो। आफू व्यस्तताको कारण त्यो गाईलाई सधैँ जङ्गलमा लगेर छोडिदिनुहुन्थ्यो। अनि बेलुका आफ्नो सबै काम सकेपछि खोज्दै खोज्दै आफ्नो गाई लिएर पुनः आफ्नो गोठमा भन्नुहुन्थ्यो। यो दिनचर्या हरेक दिन हुन्थ्यो। हरेक दिनको दिनचर्या यही थियो। एक दिनको कुरा हो। त्यसै गरी आफ्नो गाई फेरि जङ्गलमा लगेर छोडिदिनु भयो। आफू आफ्नो काममा व्यस्त हुनुभयो। सधैँ आफै चरेर फर्किने गाई त्यो दिन घर फर्केन। मालिकलाई चिन्ता लाग्न थाल्यो, कठै मेरो सधैँ चरेर आउने गाई, चर्न अगार आउने गाई आज कता गयो होला, कतै अप्ठ्यारो त परेन, कतै आपत त परेन। मालिकको उसमा शङ्का पर्न थाल्यो। उता गाई चर्दै चर्दै जाने क्रममा बाघसँग जम्का भेट भयो। यता गाई उता बाघ, बाघ झम्टेर आयो, ज्यान त जोगाउनु पर्यो। दौडिँदै ज्यान जोगाउने क्रममा एउटा पोखरी छेउनिर दलदली हिलोमा पुगेपछि गाई ठ्याक्कै अड्कियो। जब गाई दलदली हिलोमा अड्किएको देखेर बाघ जोर लगाउँदै अगाडि बढ्दै थियो, बाघ पनि त्यही पोखरीमा, त्यो पनि दलदलमा फस्यो। अलिकति नजदिक, न त्यहाँबाट गाई उठ्न सक्छ न त्यहाँबाट बाघ उठ्न सक्छ। दुवै हेराहेर भयो। टाइम पासको निम्ति त बातचित गर्नै पर्यो। गाईले सोध्न थाल्यो, तपाईँ त जङ्गलको राजा बाघ हुनुहुन्छ, कतै तपाईँको मालिक हुनुहुन्छ? मालिक हुनुहुन्छ हजुरको? म जङ्गलको राजा बाघ, म भन्दा बलियो को हुन सक्छ र मैले किन मालिक राख्नु पर्यो? म त सर्वे सर्वा छु, आफै बलियो छु, फुर्तिलो छु, तागतिलो छु, मलाई मालिकको आवश्यकता पर्दैन। मलाई त सोध्यौ, मेरो त बुझ्यौ, तिम्रो पनि मालिक छ त? गाईले जवाब दियो, मेरो मालिक हुनुहुन्छ, मेरो मालिक खेतबारीको काम गर्नुहुन्छ, उहाँ व्यस्त हुनुहुन्छ, सधैँ मलाई जङ्गलमा ल्याइदिनुहुन्छ र उहाँ आफ्नो दैनिक कार्यमा फर्किनुहुन्छ। म सधैँ चरेर जाने क्रममा आज तपाईँसँग जङ्गा भेट भयो। तपाईँले मलाई खानुहुन्थ्यो होला यो दलदलमा नफसेको भए। मेरो मालिक हुनुहुन्छ, मलाई खोज्दै आउनुहुन्छ, मलाई पक्का निकालेर लानुहुन्छ, मलाई यो भरोसा छ। जब गाईको मालिक हुनुहुन्थ्यो, गाईलाई विश्वास थियो, नभन्दै मालिक खोज्दै खोज्दै आउनुभयो। सरक्क आफ्नो गाईलाई आफ्नो बुद्धिले त्यहाँबाट तानेर लानुभयो। तर बाघ भने त्यही दलदलमा। घमण्डले मान्छेलाई कतिसम्म गर्छ, त्यो दृष्टान्तबाट तपाईँले बुझ्नुहोला। बाघ आफै बलियो थियो, तर बाघले त्यही दलदलमा फसेर मृत्यु सहनु पर्यो। कारण किन भन्दा उसको मालिक थिएन। त्यस्तै हिजोको दिनमा हाम्रो मालिक नहुँदा हामीले पनि त्यस्तै मृत्यु भोग्न परेको थियो, कष्ट भोग्न परेको थियो, पीडा भोग्न परेको थियो। जुन दिन तपाईँ हामीले विश्वास गरेर जगतकै मालिक तिनैको सृष्टिकर्तासँग माग्न सुरु गर्यौँ, त्यो दिनदेखि हाम्रो माग सर्वशक्तिमान परमात्मा परमेश्वरले पुरा गर्नुभएको छ। आज तपाईँ हाम्रो माग पुरा छ। माग पुरा गर्ने ईश्वर तपाईँ हामी सँगै हुनुहुन्छ। तपाईँले शङ्का नमानिकन माग्नुभयो भने परमात्मा परमेश्वरले तपाईँलाई दिनुहुन्छ भन्ने प्रष्ट जवाब, सबुत प्रमाण अघि सुनेको गवाईले काफी हुँदैन। यदि हामी पनि त्यो दुःख, त्यो कष्ट, त्यो समस्या समाधान खोज्दै परमेश्वरको राज्यमा आएका छौँ भने अब हामीले निराश हुन पर्दैन। अब हामीले निराश हुने होइन, दरिलो दिगो विश्वास गरेर ईश्वरबाट आशीर्वाद बटुल्ने। आशीर्वाद 100% छ भन्ने ज्ञान हामीलाई पाइसकेपछि अब हामीले मन मोड्न जरुरी हुन्छ त? अब हामीले मन मोडेर परमेश्वर भन्दा अन्त आशीर्वाद पाइन्छ भनेर खोज्न हिँड्यौँ भने हाम्रो विश्वास व्यर्थको हुनेछ, हाम्रो सोच विचारहरू व्यर्थका हुनेछन्, हाम्रा इच्छा आकाङ्क्षाहरू पनि व्यर्थका हुनेछन्। हाम्रा सबै इच्छा आकाङ्क्षाहरू सत्यमा परिवर्तन गर्न विश्वास गर्नु ईश्वरले भन्नुभएको छ। हामी विश्वास गरौँ, बस सिद्धियो। विश्वास गरेर जीवनमा उद्धार पाइन्छ, जीवनमा शान्ति पाइन्छ भन्ने हामीलाई कसैलाई पनि लागेको थिएन। हाम्रो विश्वास, हाम्रो भरोसा हिजोको दिनमा चिज वस्तुमा थियो भने आजको दिनमा जगत बनाउनु हुने परमेश्वरमा छ। परमेश्वरको भण्डारमा सबै आशिष छ। ईश्वरको भण्डारमा सबै चिज आशिष छ। त्यो आशिष तपाईँ हामीले जति लिए पनि ईश्वरको भण्डार कहिले पनि रित्तिँदैन। अब तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँ कुन आशीर्वाद चाहनुहुन्छ परमेश्वरबाट तपाईँले नझर्किकन दिनुहुने परमेश्वरसँग माग्नुभयो भने सो कुरा उसलाई दिइनेछ। वचनमा प्रष्ट भन्नुभएको छ, धैर्य गरेर माग्नुहोस्, विश्वास गरेर माग्नुहोस्, आनन्दले माग्नुहोस्। हिजोको दिनमा छातीमा मुड्की बजारेर पुरपुरो ठोक्दै रुँदै मागेको दिनलाई सम्झिनुहोस्। छातीमा मुड्की ठोक्दै पुरपुरो बजाउँदै मागेको दिनलाई याद गर्नुहोस्। कसरी माग्यो मलाई, कुन दुःखले माग्यो मलाई, कुन कष्टले माग्यो मलाई, तर एउटै पनि माग पुरा भएन। उल्टो तपाईँ हामीलाई दशा आइलागेको थियो, हिजोको दिनमा दुःख आइलागेको थियो, कष्ट आइलागेको थियो। हामी आफैले आफैलाई धिक्कार्थ्यौँ, कस्तो अभागी रहेछु म, कस्तो अभागी रहेछु म, आफूले आफूलाई अभागी भन्दै जिउनु पर्ने, मर्न पनि नदिने, जिउनु पनि नदिने शैतानको दुई धारको उसमा तपाईँ हामी बसेका थियौँ भने आज सर्वशक्तिमान परमात्मा भन्नुहुन्छ, विश्वास गरेका छौ भने जति मैले दिएको आयु छ आत्मा खोलेर बाँच, आत्मा खोलेर बाँच। ईश्वर भन्नुहुन्छ शरीरलाई सबै किसिमको भोजन खाएर बाँच भन्नुहुन्छ। हामी भने आज यो दिन यो दिन त खान हुन्न, भोलि त्यो दिन त्यो दिन त खान हुन्न, यो दिन पनि खान नहुने, त्यो दिन पनि खान नहुने, यो दिन पनि नखाई बसेको, त्यो दिन पनि नखाई बसेको, के को निम्ति भन्दा यही शरीरको निम्ति, यही आत्माको निम्ति। तर जति भोकै प्यासै बसे पनि देख्नेवालाले देखेन। आज सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, तिमी टन्न खाएर बस, तिम्रो आत्मा मैले देख्नेछु। तपाईँ महिमा आउँदा कहिले भोकै आउनु परेछ? ईश्वरले तपाईँ भोकै बसेपछि आशिष पाउनुहुन्छ भन्नुभएको छ? भन्नुभएको छैन। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, पहिला तृप्त हुने गरी आत्माको भोजन गर, शरीरको भोजन गर, पहिला आफ्नो शरीर तृप्त हुने गरी भोजन गर।
अनि त्यसपछि आत्मा तृप्त हुने गरी आत्माको वचन खाऊ, त्यसपछि जीवनमा उन्नति मैले देखाउने छु सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। आज यो आत्माको उन्नति सर्वशक्तिमान परमात्माले देखाउनु भयो कि भएन? हामी सबैसँग गवाई छ। गवाई नभइदिएको भए हामी पनि आज कहाँ यसरी महिमा आउँथ्यौँ र अबै भनेर नाक खुम्चिन थालिहाल्थ्यो। को जान्छ र त्यहाँ, त्यहाँ त के के भन्छन्, कस्तो कस्तो भन्छन्। हाम्रो पनि एउटा क्वेसन हुन्थ्यो होला, हाम्रो पनि एउटा सोच विचार हुन्थ्यो होला। तर त्यो क्वेसन गर्नुभन्दा पहिला, सोच विचार गर्नुभन्दा पहिला सर्वशक्तिमान परमात्माले हाम्रो शरीरको सम्पूर्ण समस्या पानीले पखालिदिए पारिदिनु भयो। आज शरीरको समस्या ईश्वरले पखालिदिएर त हामी धन्य होस् परमात्मा, जीवनमा सब कुछ जाओस्, सबै कुरा छोडिदिन्छु, तर अन्तिम साससम्म तपाईँलाई छोड्ने छैन भन्ने त्यो दरिलो विश्वास आज परमेश्वरमा छ र पो ईश्वरले हामीलाई सदा सर्वदा शान्ति, आनन्द, सुख, समृद्धि भरिपूर्ण मात्रामा गर्नु भन्नुभएको छ। निश्चय नै तेरो रिस गर्नेहरू लज्जित हुनेछन्। आज सर्वशक्तिमान परमात्माले आशिष दिनुभएको छ, जीवन आनन्द छ। अब यो आनन्द जीवनको रिस गर्ने शैतानहरू पनि कमी छैनन्। हो, त्यही कमी नभएको शैतानहरूलाई मध्यनजर गर्दै सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, तेरो रिस गर्नेहरू केही न केहीका निरर्थक हुनेछन्। तेरा शत्रुहरूलाई तैँले खोजे पनि भेट्ने छैनस्, तेरा समस्याहरूलाई तैँले खोजे पनि भेट्ने छैनस्। मैले हजारौं किलोमिटर ती सम्पूर्ण समस्याको स्रोत गाडिसकेको छु अनि तँलाई विश्वासको वचन दिइसकेको छु। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, हाम्रो निम्ति रक्षा गर्नेवाला, हाम्रो प्राणको रक्षा गर्नेवाला, हाम्रो हिफाजत गर्नेवाला अनि हाम्रो जिउमा शरीरमा चलखेल गर्नेवाला शैतानलाई सर्वशक्तिमान परमात्माले पातालमा पुर्याइसक्नुभयो, भस्काइसक्नुभयो पनि अब तपाईँ हामी शङ्का गर्ने हो र हिजो महिमा आउँदाखेरि निको भएको रोग फेरि आउँछ कि? शङ्का नै सबैभन्दा ठुलो दुष्ट आत्मा होइन हो कि नै? शङ्काले लङ्का जलाउँछ, विश्वासले सत्य चलाउँछ भन्ने उखान हामीलाई थाहा छ। शङ्का गर्दै जानुहोस् त शङ्काले मन कहाँ उडाइदिन्छ, कहाँ उडाइदिन्छ। तपाईँ त्यो शङ्कालाई पैताला उनी हालेर विश्वासले चल्दै जानुहोस्, तपाईँको जिन्दगीमा कति उन्नति छ, कति सर्वशक्तिमान परमात्मा परमेश्वर हुनुहुन्छ। अनि अब सर्वशक्तिमान परमात्मा परमेश्वरको यो वचन खाएपछि शङ्कामा होला कि नहोला, मर्ने हो कि भन्न त भन्नुभएको थियो, बेलैमा फलान ठाउँमा जा, त्यो ठाउँमा जा, त्यहाँ गएर हुँदैन भन्नुभएको थियो, कतै तल माथि पर्ने हो कि? यो शङ्काले हामीलाई अप्ठ्यारो स्थितिमा पार्छ भने जब परमेश्वरले चुनेर यो राज्यमा ल्याउनु भएको छ भने जीवन दिनेवाला परमेश्वर यदि तपाईँले अरू सन्तानलाई दिए जस्तै मलाई पनि जीवन दान दिनुहुन्छ भन्ने विश्वास ढुक्क छ पिता। आजदेखि हिजोको विश्वास कहाँ थियो, के थियो, कसरी थियो, त्यो सबै विश्वास, हिजोको अर्ध विश्वासलाई मैले निकालेर फालिसकेँ। आज तपाईँको राज्यमा तपाईँसँग गरेको पूर्ण विश्वासले मेरो जीवनमा उन्नति प्रगति भरपूर मात्रामा प्रदान गर्नुहोस्। जब सर्वशक्तिमान परमात्मा परमेश्वरले तपाईँले विश्वासको साथ माग्नुहुन्छ भने ईश्वरले पक्का दिनुहुन्छ भन्ने विश्वास गरेर अगाडि बढ्नुहोस्। ईश्वरले अनगिन्ती उन्नति तपाईँको जीवनमा दिनुहुन्छ भन्दै ईश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति बोली चार्ज गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। नमस्कार।